हाम्रा राजदूतहरू बिचौलियासँगको डिनर टेबलमा होइन, श्रमिकका शिविरहरूमा भेटिनेछन्।
हर्क साम्पाङ र बालेन शाहको मित्रता फेरि एकपल्ट पहिलाकै जस्तै अहिले चाहिँ हुन थालेछ साथीहरू। अब म यस्तो किन भनिरहेको छु, अब हिजोसम्म हेर्नुहोस्, हिजोसम्म जुन हर्क साम्पाङ बालेन शाहको नाम पनि नसुन्न रुचाउने, आज दुवैजना एकदमै अँगालो हानेर एकदमै मजाले हातसात पनि मिलाइराख्नु भएको छ। यस्तो हुनु पनि जरुरी थियो, भयो, राम्रै भयो। तर एउटा कुरो चाहिँ हामी जनतामाझ आउनै पर्छ। त्यो कुरो के हो भने, अब हामी भन्छौँ हामी यसको समर्थक हो, उसलाई गाली गर्ने, उसको समर्थक हो, उसलाई गाली गर्ने। हेर्नुहोस्, गाली हामी आफैमा लड्नु बाहेक अरू चाहिँ हामीले केही पाएको छैन। तर नेताहरू जतिसुकै हामीलाई जुधाए पनि उहाँहरू फेरि माथि गएर आफ्नो ठाउँमा गएर फेरि एउटै हुन्छ, एकै ठाउँमा आउनुहुन्छ। त्यही भएर न यसको पक्ष न उसको पक्ष, राम्रो गर्यो भने हाई हाई, नराम्रो गर्यो भने खबरदारी मात्र गर्ने। अहिले चाहिँ यस्तो गर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ। त्यही भएर साथीहरू, अब यसको पक्ष उसको पक्ष छोडिदिनु, नेताहरू आफ्नो काममा लागिसके। अब हामी जनता के हो भने, अब हामी जनताले पनि आफ्नो काममा लाग्नुपर्छ। राम्रो गर्यो भने राम्रो भन्नुपर्छ, नराम्रो गर्यो भने नराम्रो भन्नुपर्छ। त्यही हो उदाहरण आजको यो फोटो देखिसकेपछि र यो एउटै फ्रेममा दुईजना नेता जुन कि यसले उसको नाम नसुन्न रुचाउने, उसले चाहिँ उसको नाम सुन्न नरुचाउने, देख्दा देख्दै हामीलाई पनि एकदमै दिक्क लागिसकेको थियो। तर आज चाहिँ एक्कासी उहाँहरू संसद भवनमै एकदमै अँगालो हान्यो, हात मिलायो, धेरै राम्रो, अझै राम्रो होस्, मित्रता उहाँहरूको एकदमै कायम होस्, खुसी लाग्यो। तर हामी जनता यसबाट अब लड्नु मलाई जहाँसम्म लागिरहेछ उचित हुँदैन। त्यही भएर हामी जनता आफैमा नलडौँ, उहाँहरूलाई आफ्नो काम गर्न देऊ। यदि सत्ता होस्, प्रतिपक्ष हो, हर्क साम्पाङ हो, बालेन शाह होस्, कोही पनि राम्रो गर्यो भने राम्रो, नराम्रो गर्यो भने नराम्रो भन्ने हैसियत राख्नुपर्छ। हस् त साथीहरू, आजको लागि यति नै थियो। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।